Shaba re khyang ya de yo, ma na lo de lo.
केटाहरू पहिला जाओस्।
भाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम सिवाहाङ नमस्कार, गुड आफ्टरनुन। हामी एकदम दुःखद घडीमा छौँ, जुन कि 2081 साल मङ्सिर 15 गते शनिबारको दिन घाँस दाउरा गर्न गएका हाम्रा प्यारी सुजिना घले नानीको खोजीको क्रममा लास पनि भेटाई, हत्यारा पनि पत्ता लगाई उहाँको पार्थिव शरीर अन्त्येष्टिको क्रममा हामी यहाँ उपस्थित भएका छौँ। सायद अहिलेको समय हेर्दा त्यो 15 गते ठिकै यही 12-1 बजे बिचमा हाम्रा एकजना मित्रको रगत बिग्रियो।
मति बिग्रियो, विचार बिग्रियो। त्यो बिग्रेको मति विचार एकछिन मात्रै थम्दिएको भए, रोकिदिएको भए सायद यति दुःख पीडा हामीमा हुने थिएन होला। उहाँले थाम्न सकिन यो दुःखद घटना घट्यो। हामीले थाम्न सकिरहेका छैनौँ। हामीले ती प्यारी सुजिना घलेको पार्थिव शरीरलाई परेको चोटहरू हेर्दाखेरि हामीले हाम्रा आत्माहरूले थाम्न सकिरहेका छैनौँ, आँसुका धाराहरू रोक्न सकिरहेका छैनौँ। त्यसै क्रममा हामी 15 गतेदेखि आज 26 गतेसम्म आउँदा 12औँ दिनमा उहाँको पार्थिव शरीर अन्त्येष्टिमा उपस्थित भएका छौँ। कुरालाई लामो नगरौँ, नहुँदा दुःख घटिसक्यो। हाम्रा सुजिना घलेको अन्त्येष्टिको क्रममा एम घलेको नातिनी, मनबहादुर घलेको छोरी, माया घलेको कोखबाट जन्म लिई काशी गाउँमा हुर्की पठन पठानमा काठमाडौँ बसी जितबहादुर गुरुङको नातिनी, हिलसिंह घलेको छोरा धनबहादुर गुरुङसँग प्रेम विवाह भई बाबामा घरजम जन्दै आएको सुजिना घले घाँस दाउराको लागि 15 गते यता माथि जङ्गलमा जाँदा मन शमशेर गुरुङबाट हत्या भएको प्रमाणित भइसकेको छ। हामीले छोरीको तर्फबाट हत्यारा पत्ता नलागेसम्म लास बुझ्दैनौँ भन्ने प्रतिबद्धता जनाएपछि, अडान लिएपछि हामी हत्याराको खोजीमा जुड्यौँ, हिँड्यौँ। तपाईँ हामी बिचमा एउटा डर तरास पनि फैलिएको छ। वन जङ्गल जाँदा एकजना छोरी मान्छेले छोरा मान्छे भेट्यो भने त्यो छोरा मान्छेसँग पनि डराउनु पर्ने, डराइ डराइ हिँडिरहेको छ भने छोरा मान्छे पनि मदेखि पो डराउँछ कि त्यो चेलीहरू भन्ने छोरा मान्छे पनि डराएर डराइ डराइ हिँडिरहनु पर्ने वातावरण बनेको छ। अब त्यो डर तरासहरू एक अर्कामा मेटाउँदै हामी यस्तो घटनाहरू नदोहोऱ्याउँ भन्ने प्रतिबद्धता गर्दै हाम्रा सुजिना घलेको मृत आत्माले सुख शान्ति मिलोस्, स्वर्गमा बास मिलोस् र माइतपट्टि र घरपट्टि पढ्न गएको यो शोकमा धैर्य धारणको शक्ति प्रदान गरोस् भनी हामी यथास्थानमा उभि एक मिनेट मौन धारण गरी सुजिनाप्रति म श्रद्धाञ्जली अर्पण गर्न लागि यथास्थानमा उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यदि हातहरू मुठी पारिएको छ भने खोलिदिनुहोस्, शिरमा टोपी छ भने खोलिदिनुहोस्, पछ्यौरा छ भने खोलिदिनुहोस्। तपाईँको मनमा यति बेला केही नराम्रो सोच आइरहेको छ भने, बदलाको भावहरू केही त्यस्तो नराम्रो सोचहरू आइरहेको छ भने त्यसलाई फालिदिनुहोस्। स्वच्छ सफा निर्धक्क रूपले एक मिनेट मौन धारण गरी श्रद्धाञ्जली अर्पण गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब यस्तो घटनाहरू कहिले नदोहोरियोस् भनी कामना गर्दै अन्त्यमा हामी पास रहेका ती फुलका गुच्छाहरू सुजिना नानीको नाममा चढाई अन्तिम श्रद्धाञ्जली गरी बिदा, बिस्तार बिस्तार बिदा हुँदै जाउँ भन्दै मेरो दुई शब्द यहीँ राख्दछु। हस्त, धन्यवाद।
लानु हो त।